यो त फेरि मैले एकदम यसको नाम चाहिँ पनिर राखेको छु, तर वास्तवमा यसको नाम चाहिँ के होला? ल हेर्नुहोस् त, यति राम्रो लत्रम्मै फलेको राम्रो छ। अब यो शङ्खो तरुल हो कि यो हो चाहिँ आलु होइन, तर वास्तवमा फेरि आलु होइन नि, फेरि यो हो चाहिँ आलु नै हो होइन, तर यसको खास नाम चाहिँ आलु नै होइन, फेरि हो चाहिँ आलु, तर वास्तवमा यसको नाम चाहिँ अब हामीले यसलाई अब बैँगन भनेर चिन्छौँ। अब तपाईँहरूले अब आलु भनेर चिन्नुहुन्छ के भन्नुहुन्छ चिन्नुहुन्छ त्यो थाहा भएन होइन। ल हेर्नुहोस्, अब लगाए के लागेन आफ्नै बारीमा। ल हेर्नुहोस्, टनक्क लागेर फलेको छ, सबै आलु हुन्। यो फेरि कालो आलु हो। ए हेर्नुहोस्, यो तुलसीको बुट्टा हो। यो बिहान टक्क लगाएर चियामा 4-5 वटा दाना हालेर पातहरू यसरी हालेर पिउनु भयो भने एकदमै तपाईँको सेहतको लागि, स्वास्थ्यको लागि एकदम राम्रो पनि। र त्यत्तिकै अब यसरी त्यत्तिकै चपाएर खानुहुन्छ भने पनि एकदमै अझ उत्तम। खाएसम्म यो तुलसीको पात चियामा हालेर चाहिँ खान नभुल्नुहोला। ल हेर्नुहोस्, यो एकदम पालकको पात। अब मैले त यसलाई अब नेपालको एकदमै व्यस्त ढिलोसँग खाने पात्सेको साग भनेर चिन्छु। अब तपाईँले चाहिँ यसलाई पालक भने नि भन्नुहोस्, पात्सेको साग भनेर पनि भन्नुहोस् है। तपाईँले जे भन्नुहुन्छ आफ्नो नाउँमा त आफ्नो ठाउँमा त नाम राख्नुहोस्। ल हेर्नुहोस्, अब तपाईँले यसलाई के भन्नुहुन्छ? अब तपाईँले यसलाई के भन्नुहुन्छ होइन? यति राम्रो छ, अब यो शङ्खो तरुल हो कि भनेर पनि तपाईँले कतिपय लाग्ला होइन, सक्करगन्डी। अब मैले त यसलाई ठ्याक्कै मुलै भन्छु होइन, तर तपाईँले त सक्करगन्डी पनि भन्नुभयो होइन, शङ्खो तरुल पनि भनिन्छ। तर वास्तवमा यो हो चाहिँ के भनेपछि यो शङ्खो तरुल नै हो। फेरि यो शङ्खो तरुल नै हो होइन, वास्तवमा यो शङ्खो तरुल हो। तर मैले यसलाई अलिअलि चाहिँ मुला भन्छु फेरि है। तपाईँले के भन्नुहुन्छ कमेन्ट बक्समा भन्नुहोला। ए ठ्याक्कै छ। ल हेर्नुहोस्, अब तपाईँले फेरि यसलाई के भन्नुहुन्छ फेरि होइन? यो त फेरि मैले एकदम यसको नाम चाहिँ पनिर राखेको छु, तर वास्तवमा यो पनिर नै हो। तर तपाईँले फेरि फुलकोपीले पनिर भन्यो यसले त भनेर पनि भन्नुहोला, तर वास्तवमा यो फुलकोपी नै हो होइन। तर मेरो लागि चाहिँ पनिर हो कि, पनिरभन्दा कम छैन कि यो होइन। तर यसलाई पनि चट्ट लगाएर अब किलोको हिसाबले खाने हो। यो हो पनिर। अब तपाईँले त फुलकोपी भन्नुहुन्छ होला पक्कै पनि होइन, होइन। यी अब यसलाई तपाईँले पक्कै पनि खुर्सानी भन्नुहुन्छ यसलाई होइन। अब धेरैले अब चाहिँ यसलाई चाहिँ धेरै चट्ट चट्ट काटेर खान्छन् पनि, हाल्छन् पनि, तर यो चाहिँ हो फेरि तपाईँले खुर्सानी भन्नुहुन्छ होइन, तर मैले यसलाई खुर्सानी भनेन फेरि, मैले फेरि धनियाँ भन्छु। यो धनियाँ हो है, यो धनियाँ हो फेरि। यो हो आफ्नै बारीमा फलेको, लतरम्मै फलेको मटरको दाना। अब तपाईँहरूले आफ्नो भाषामा के भन्नुहुन्छ? मैले मेरो भाषामा चाहिँ मटरको दाना भन्छु होइन। र अलिअलि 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 कोले चाहिँ यसलाई चाहिँ ल हेर्नुहोस्, यसलाई फेरि हिउँदे सिमी भन्ने रहेछ, यसलाई फेरि होइन, यसलाई फेरि हिउँदे सिमी भन्ने रहेछ को कोले होइन। अब यसरी टिप्न त पऱ्यो, चट्टै पारेर आलु मिसाएर होइन, यो मटरको दाना। अब मटरलाई केलाएर हाल्छन्, गेरो निकालेर, यसको फेरि गेरो नहालेर तपाईँले म पर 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 पारेको र पकाएर खाएको समेत भिडियो देखाउने छु। ल हेर्नुहोस्, यस्तो छ मेरो मटरको गेरो। इस, यो मटरको गेरो भन्छु मैले। अब तपाईँले आफ्नो आफ्नो भाषामा अब के नामबाट चिन्नुहुन्छ यसलाई होइन, यस्तो छ। अहिले माथिको रुखको टुप्पैमा आन त, रुखको त टुप्पैमा छु। अब मटरको गेरो एकदमै धेरै लागे रहेछ त्यहाँदेखि त नि। अब खै सिला खोज्दा चाहिँ खोज्नुपर्छ। अब धेरै मटरको दानो लागेपछि यस्तो हुन्छ। हेर्नुहोस् त, यसरी लतरम्मै फलेको यो मटरको रुखै हो। अब रुखमा अब सिलो खोज्दा चाहिँ खोज्नुपर्छ। अब यसो यतातिरबाट जाम, यतातिर पनि जाम कि भनेको भएन। इस भेदाको पनि रहेछ, यत्नै भेद होइन।
इस, यो त यो पनि रहेछ यो त। ल हेर्नुहोस् त, लत्रमै फलेको। इस, अब यो फेरि के को क्या रहेछ, फेरि टक्कै सुकी चाहिँ घेरौँला रहेछ। यसलाई पनि सिबीलाई पनि। अरे यो मदरको डाँडामा पनि किरो लाग्ने रहेछ। यो किरो लागेकै होला नि होइन।